घटना जुन चाहिँ फुटबल प्रेमीलाई एउटा रुवाउने घटना नै भएको छ भन्दा फरक पर्दैन। दर्शक, थाइल्यान्डको सुङ्गाई गोलाको स्थित शान्तिकाप स्टेडियममा गोलो कप अन्तर्राष्ट्रिय स्कट एन्ड अबु एक्स नौ सिरिङ क्लब बीच भइरहेको खेलका क्रममा मैदानमै चट्याङ पर्दा 24 वर्षीय थाई फुटबलर सोभवान आवाको निधन भएको छ। यो एकदमै फुटबल प्रेमीहरूको लागि दुःखद खबर हो साथीहरू। भारी वर्षाको बीच खेल जारी रहेका बेला अचानक चट्याङ मैदानमा खस्दा सामकोटबाट खेलिरहेका आवा गम्भीर घाइते भएका थिए। उनलाई तत्काल अस्पताल पुर्याए पनि चिकित्सकहरूले बचाउन सकेनन् र घटनामा अन्य 12 खेलाडी पनि घाइते भएका छन्। उनीहरूमध्ये केहीलाई जलन तथा अन्य चोट लागेको बताइएको छ। दर्शक, दिवंगत आवाले हालै मात्र थाई लिग क्लब 3 लिग क्लब याला एफसीसँग सम्झौता गरेका थिए। घटनापछि थाई फुटबल समुदाय शोकमा डुबेको छ। दर्शकवृन्द, यो एउटा दुःखद खबर हो। जति पनि फुटबल प्रेमी हुनुहुन्छ, योभन्दा ठुलो दुःखद खबर के हुन सक्छ र? एउटा फुटबल प्रेमी र एउटा फुटबल खेलाडीले यस्तो घटना भोगिरहँदाखेरि यो चाहिँ एकदमै मन छुने खबर हो। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूलाई लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।